सरोकार कार्यक्रममा स्वागत छ र आज हामी तपाईहरूको माझ विशेष प्रस्तुति लिएर उपस्थित भएका छौँ। हेर्नुहोस् केही झलक।
गत 24 फरवरीबाट योग स्थित नवनिर्मित योगेश्वर शिवालयमा सप्ताहव्यापी श्रीमद् भागवत महापुराण आरम्भ भएको थियो। यसरी उक्त नवनिर्मित योगेश्वर शिवालयको पनि यसै अवसर पारेर उद्घाटन गरिएको थियो। त्यस पश्चात महापुराण अन्तर्गत पूजा अर्चना, मण्डप पूजा सहित क्षेत्रका विभिन्न धार्मिक स्थलहरू देवीथान, पेलिङ गुम्बा, भोटिया गुम्बा, शिवनाग मन्दिर, बरपिपल आदिको परिक्रमा गर्दै कलश यात्रा निकालिएको थियो।
र आजदेखि हामीले भर्खरै निर्माण गरिएको योगेश्वर शिवालयलाई उद्घाटन कार्यक्रम सक्यौँ र यसको सँगसँगै हामीले आजदेखि श्रीमद् भागवत महापुराणको निमित्त आज शोभायात्रा, कलश यात्रा निकाल्यौँ र यो कलश यात्रामा हामी यहाँ देवीथानहरू, विभिन्न गुम्बाहरू घुम्दै यहाँनिर र यस पश्चात अब यहाँनिर अहिले मण्डप पूजा हुनेछ र भोलिदेखि सधैँ नै 25 तारिकदेखि 4 तारिकसम्म शिवरात्रिको दिनसम्म चाहिँ हाम्रो यहाँनिर श्रीमद् भागवत महापुराणको ज्ञान यज्ञ कन्टिन्यू चल्नेछ।
विशेष गरेर क्षेत्र शान्ति, समाज शान्ति, राष्ट्र शान्ति र देशका सीमामा शहीद बनेका जवानहरू साथै सम्पूर्ण मृतात्माहरूको शान्तिका निमित्त महापुराणको आयोजना गरिएको समितिका कोषाध्यक्ष सुरज प्रधानले बताएका छन्।
हाम्रो विभिन्न प्रकारको जस्तो लडाइँहरू भयो, यहाँनिर हाम्रो अहिले भर्खरै मात्र भारत पाकिस्तानको यो जुन चाहिँ सङ्घर्ष चल्दैछ, यसमा शहीद बनेका हाम्रो सम्पूर्ण शहीद दाजुभाइहरूलाई र सँगसँगै उहाँको आत्माले शान्ति पाओस् भन्ने पनि हाम्रो सोचाइ छ र हामी यहाँनिर हवनहरू राख्दैछौँ। त्यसरी नै हामीले लाखबत्तीहरू हामी कन्टिन्यू आजदेखि कन्टिन्यू बल्नेछ र उहाँहरूको आत्माले पनि शान्ति पाओस् भन्ने छ। त्यसरी नै यो गोर्खाल्यान्डको आन्दोलनमा पनि हाम्रा थुप्रै दिदीबहिनी दाजुभाइहरू शहीद बनेका छन्। उहाँहरू पनि अब उहाँको आत्माले पनि शान्ति पाओस् र उहाँका परिवार जति पनि छन् उहाँहरूलाई पनि सुख शान्ति दियोस्। उहाँहरूलाई जुन चाहिँ बलिदान दिएको छन् उहाँका परिवारका सदस्यहरूले, यो सदस्यहरूको निम्ति पनि हामीले यहाँनिर विभिन्न कार्यक्रमहरू राखेको छौँ, जस्तै लाखबत्ती बालेर उहाँको शान्तिको कामना गर्न चाहन्छौँ।
यसरी गत 24 फरवरीबाट आरम्भ भएको महापुराणमा प्रत्येक दिन बिहानी आरती, भजन कीर्तन, कथा प्रवचन साथै महापुराण अन्तर्गत विभिन्न झाँकीहरू प्रस्तुत गरिएको थियो।
आकाशको राहु, पातालको केतु, एकपल्ट नपरी कसरी चेतौ भन्छु नि। र अब त्यहाँदेखि दानव र देवताको झगडा भयो। भगवान त्यो अमृतको कलश लिएर वैकुण्ठतिर लाग्नुभयो, महामहेश्वर कैलाशतिर लाग्नुभयो, अन्य अन्य देवता र दानवको घमासान सङ्ग्राम भयो। महिषासुरले र बलिले सारा पृथ्वीमा चढाइ गरे। मय नाम गरेको दानव शक्तिशाली थियो। महिषासुर, शुम्भ निशुम्भ आदि गरेका दानवहरूले सारा देवताहरूलाई भगाइदिए। खोइ त्यो 14 रत्नले हामीलाई भन्छन् बार बार, 14वटा रत्न समुद्रबाट निस्केको पवित्र रत्नहरू थिए। लक्ष्मी कौस्तुभ पारिजात सुकर, लक्ष्मी कौस्तुभ पारिजात कसुरा, धन्वन्तरी चन्द्रमा, धन्वन्तरी चन्द्रमा, धेनु कामदुदा सुरेश्वर गजो रम्भा च देवाङ्गना, अश्वसप्तमुखो विषम हरिधनु शङ्खोमृतं चामृते रत्नानीति चतुर्दशं प्रतिदिनं कुर्वन्तु नो मङ्गलम्। लक्ष्मी पारिजातको बोट, हामी पारिजात भन्छ नि, समुद्र मन्थनबाट निस्केको कौस्तुभ भने लक्ष्मी कौस्तुभ पारिजात कसुरा धन्वन्तरी चन्द्रमा धेनु कामदुदा, कामधेनु गाई पनि शङ्ख उच्चैश्रवा घोडा आदि गरेका अमृत विष मदिरा समुद्र मन्थनमा निस्केको दानवहरूले खोजे। भगवान त्यहाँबाट मोहिनी अवतार धारण गरेर भाग्नुभयो। दानवहरूले चढाइ गरे सारा पृथ्वीमा। महाराज बलि, यदि तिमीले मलाई दानै गर्छौ भने 3 पाउ जमिन देऊ भनेर वामन भगवानले भनेपछि बलि जोडले हाँसे। बलि जोड जोडले हाँसे। अरे म पृथ्वीको मालिक, अरे विश्व ब्रह्माण्डको म मालिक, 3 पाउ जमिन मेरो लागि के हो? शुक्राचार्यपट्टि फर्के बलि, महाराज गुरुदेव कमण्डलुमा जल ल्याउनुहोस्, म यी ब्राह्मण देवतालाई 3 पाउ जमिन दान गर्छु।
महापुराणमा मुख्य कथावाचकका रूपमा पण्डित चुडामणि पौड्याल उपस्थित रहेका थिए। यसरी उक्त सप्ताहव्यापी श्रीमद् भागवत महापुराणको 4 मार्च शिवरात्रिको दिन समापन भएको छ। यसरी उक्त महापुराणको 4 मार्च शिवरात्रिकै दिन विभिन्न धार्मिक अनुष्ठानहरूका साथ समापन भएको छ। उक्त अन्तिम दिनको कार्यक्रममा व्रतबन्ध कार्यक्रम, गुन्यौचोलो प्रदान, हवन पूर्णाहुति साथै वाङ पनि वितरण गरिएको थियो। खास गरेर शिवरात्रिकै अवसर परेको हुनाले महापुराणको अन्तिम दिन महादेव शिवको पनि आराधना गरिएको थियो।
शिव शङ्कर कति राम्रो शिवको मन्दिर पूजा गरौँ। हे शिव।
शङ्कर, कति राम्रो शिवको मन्दिर, पूजा गरौँ न।
कार्यक्रमको अन्तमा मन्दिर निर्माणका निम्ति जमिन दिने साथै महापुराणमा विशेष सघाव पुर्याउने सम्पूर्ण सङ्घ संस्थान व्यक्ति विशेषलाई आयोजक समितिले आभार टक्र्याउँदै सम्मान पनि जनाएको थियो। कार्यक्रममा आयोजक समिति तथा मन्दिर समितिका प्रतिनिधिहरू सचिव सुरज प्रधान, ठाकुर आचार्य, रवि कुमार रेग्मी, ललित प्रधान, पुण्यप्रसाद दङ्गाल आदि आदि उपस्थित रहेका थिए।
हवस् त दर्शकवृन्द, यो थियो आजको जनसरोकारको प्रस्तुति। आगामी दिनहरूमा पनि यस्तै थुप्रै सरोकारको विषय लिएर तपाईँको टिभी स्क्रिन अघि उपस्थित हुने नै छौँ। हाम्रो कार्यक्रमलाई तपाईँले फेसबुक अनि युट्युबमा पनि हेर्न सक्नुहुनेछ। युट्युबमा जनसरोकार च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्ते।